दर्शकवृन्द, हाम्रो च्यानललाई यहाँहरूले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। आज हामी चर्चा गर्दैछौँ रामकृष्ण ढकाल र उनकी श्रीमती नीलम शाहबीच भएको सम्बन्ध विच्छेदको बारेमा। चर्चित गायक रामकृष्ण ढकाल र उनकी श्रीमती नीलम शाहबीच सम्बन्ध विच्छेद भएको खबरले धेरैलाई आश्चर्यचकित बनायो। शान्त स्वभाव र सङ्घर्ष गर्दै गायनमा स्थापित भएका ढकालका फ्यानहरूका लागि यो समाचार आफैमा अप्रत्याशित थियो। आखिर यो जोडीले सहमतिमै किन वैवाहिक सम्बन्ध तोड्न पुग्यो त? बुधबार जिल्ला अदालत काठमाडौँमा गायक ढकाल र श्रीमती नीलम शाह ढकालबीच सम्बन्ध विच्छेद भएको हो। ढकालकी श्रीमती शाहले सम्बन्ध विच्छेदका लागि अदालतमा निवेदन दिएकी थिइन्। जिल्ला अदालतका न्यायाधीश विदुर कोइरालाको इजलासले सम्बन्ध विच्छेदको निर्णय सुनाएको हो। किन सम्बन्ध विच्छेद भयो त? रामकृष्ण ढकालले समय नदिएपछि विवाद बढ्दै जाँदा उत्कर्षमा पुगेको जनाउँदै नीलमले सम्बन्ध विच्छेदको निर्णयमा पुगेको उल्लेख गरेकी छिन्। उनले अदालतमा दायर गरेको निवेदनमा भनेकी छिन्, विवाह भएपछि सुरुका केही समयसम्म हामीहरू बीचको सम्बन्ध सुमधुर नै रहेकोमा विपक्षी पति आफ्नो काममा प्राय सधैँ नै व्यस्त रहने कारणले घर परिवारलाई उचित समय दिन सक्नु भएको थिएन। हामीहरूलाई केही समय दिनुस्, पति तथा पिताको दायित्व पूरा गर्नुहोस् भनी बारम्बार भन्दा आफ्नो कार्य व्यस्तताले हामीहरूलाई उचित समय दिन सक्नु भएन। त्यसै कारणले हामीहरूको बीचमा मनमुटाव र सामान्य झैझगडा समेत हुन थाल्यो। गायक ढकाल र शाहबीच 2059 मङ्सिर 14 गते विवाह बन्धनमा बाँधिएका थिए। नीलमले श्रीमतीलाई पटक पटक विदेश जान र उतै बस्न समेत दबाब दिएको तर गायक ढकालले नमानेको अदालतमा बुझाएको निवेदनमा उल्लेख छ। मैले हामीसँग विदेश जाउँ, त्यहाँ राम्रो भविष्य उज्जवल छ भनी सम्झाउँदा उहाँले म नेपालमा नै केही गर्न चाहन्छु, मेरो पेसाले भविष्य पनि नेपालमै छ भन्नुभयो। विवादको कारण उल्लेख गर्दै शाहले निवेदनमा लेखेकी छिन्। मुलुकी देवानी संहिता 2074 पति तथा पत्नी दुवैले चाहेमा जहिले सुकै पनि सम्बन्ध विच्छेद गर्न सक्ने व्यवस्था गरेको छ। यही व्यवस्थालाई टेकेर दुवैको सहमतिमा उनीहरूको सम्बन्ध विच्छेद भएको हो। हिजो नीलमले दुवैको सहमतिमा सम्बन्ध विच्छेदका लागि निवेदन दिएकी थिइन्। श्रीमतीले ढकालसँग अंश नलिने तथा छोरी आमासँगै रहने सहमतिसहित उनीहरूले सम्बन्ध विच्छेद गरेका हुन्। बेला बेलामा गायक ढकालले आफ्नी छोरीसँग भने भेट्न पाउने सहमति भएको छ। गायक रामकृष्ण ढकालले फेसबुकमा स्ट्याटस लेखेर पूर्व श्रीमतीको बारेमा नराम्रो नभन्न अनुरोध गरेका छन्। गायक रामकृष्ण ढकाल र नीलम शाहको बुधबार काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेद भएको थियो। सम्बन्ध विच्छेदपछि ढकालले आफ्नी पूर्व श्रीमती नीलमलाई चरित्र हत्या हुने गरी नकारात्मक चित्रण गरिएको बताएका छन्। उनले फेसबुक पेजमा नीलमसँगको फोटो सार्वजनिक गर्दै सञ्चार माध्यममा पनि गलत तरिकाले चित्रण भएको बताएका छन्। उनले भनेका छन्, महिलाप्रतिको न्यूनतम सम्मान समेत ख्याल नराखी अत्यन्त निम्न स्तरमा उत्रिएर अनुमानका भरमा कल्पित भ्रामक अड्कलबाजी र ठोकुवा गरेर उनको चरित्र हत्या हुने प्रतिक्रिया दिनेहरूप्रति खेद प्रकट गर्दछु। आफ्नो लामो साङ्गीतिक क्षेत्रमा अनवरत रूपमा हिँडिरहन प्रेरणा, हौसला र हिम्मत दिने अर्को पाटो श्रीमती नीलम भएको बताउँदै उनले उनीहरू परिवारमा सँगै भएको र सम्बन्धमा कुनै चिसो नआएको बताएका छन्। उनको स्ट्याटस यस्तो छ। मैले आफूले आफ्नो बोध भएदेखि नै गाउन थालेको हुँ। कति गाए त्यो अङ्कमा गनेको पनि छैन। जीवनको यो लामो अन्तरालमा मैले कति दर्शक श्रोता कमाए भन्ने कुराको कहिल्यै लेखाजोखा गरिनँ। तर समय यस्तो ठाउँमा आएर अडिदियो कि हिजोदेखि नेपाली मिडियाले मेरो पारिवारिक विषयलाई शीर्ष समाचार बनाएदेखि मलाई मेरा आफ्ना आलोचक र प्रशंसक कति रहेछन् भन्ने कुराको आभास भएको छ। सम्पूर्ण दर्शक श्रोताप्रति सधैँ कृतज्ञ छु र रहिरहनेछु। पछिल्लो समय जसरी मिडियामा म र मेरो जीवनसङ्गिनीको सम्बन्ध विच्छेदलाई लिएर समाचारहरू बनेका छन्, ती सबै मेरो परिवारको आत्मसम्मान विपरीत छन्। त्यसैले समाचारमा विश्वास गरी मेरो परिवारप्रति कुनै पनि नकारात्मक टिप्पणी नगरिदिनु हुन सबैमा अनुरोध गर्दछु। विशेष गरी मेरी श्रीमती नीलमलाई जोडेर एक महिलाप्रतिको न्यूनतम सम्मान समेत ख्याल नराखी अत्यन्त निम्न स्तरमा उत्रिएर अनुमानका भरमा भ्रामक अड्कलबाजी र ठोकुवा गरेर उनको चरित्र हत्या हुने गरी प्रतिक्रिया दिनेहरूप्रति खेद प्रकट गर्दछु। सार्वजनिक चासोको विषय बन्दा बन्दै पनि सबैका आफ्नै पारिवारिक विषय हुन्छन् जुन नितान्त व्यक्तिगत हुन्छन्। व्यक्तिगत विषयमा टिप्पणी, त्यसमा पनि नकारात्मक तरिकाले गर्दा समाचारको केन्द्र बन्ने व्यक्तिलाई कति मानसिक असर पर्छ भन्ने कुरा सबैले सोच्नुपर्ने हो।
तसर्थ म प्रति चासो देखाउनु हुने मेरा सम्पूर्ण दर्शक र श्रोताहरूलाई यति कुरा प्रष्ट पार्न चाहन्छु कि आज म जे छु त्यो सबै तपाईँ सम्पूर्ण दर्शक र श्रोताका कारण छु। तर नेपाली गीत सङ्गीत क्षेत्रमा मलाई अनवरत रूपमा हिँडिरहन प्रेरणा, हौसला र हिम्मत दिने अर्को बाटो मेरो श्रीमती नीलम हुन्। हामी सधैँ चाहिँ हाँसी खुसी परिवारसँगै छौँ। हाम्रो सम्बन्धमा कुनै चिसो आएको छैन। आशा छ तपाईँहरूको माया रहिरहनेछ। सबैको दिन शुभ रहोस्। गायक रामकृष्ण ढकाल दम्पतिको सम्बन्ध विच्छेद भएको छ।